नमस्कार। आज फेरि अचानक यसरी सामाजिक सञ्जालमा हामी उपस्थित हुनु पर्यो। मेरो सम्पूर्ण तराई डुवर्स, दार्जिलिङ तराई डुवर्सका सम्पूर्ण गोर्खे सन्तानहरूलाई म सबित राईको तर्फबाट गोर्खे अभिनन्दन। विशेष बङ्गालमा अब चुनावको चलखेल लाग्न थालेको छ। त्यो चलखेल लाग्दा होला आज फेरि गोर्खा जनमुक्ति मोर्चालाई औलाने व्यक्तिहरूको औला ठाडो भएको आभास हामीलाई भइरहेको छ। आज हामी हजुरहरूको समक्षमा उपस्थित भएको कारण के छ भनेदेखिलाई विगतमा पनि अध्यक्ष श्रीमान विमल गुरुङज्यूको नाममा धेरै ठगीहरूको कुराकानी हामीले सुनेर आएका थियौँ। उहाँहरूलाई हामीले सम्झाइ बुझाइ उहाँहरूलाई फकाइराखेका थियौँ। तर आज अत्याचार भयो, किनभने कुनै पनि कुरोको सीमा हुन्छ। त्यो सीमाले आफ्नो लक्ष्यभन्दा माथि नाघेछ भने हामीहरू पनि एउटा धर्म बनिन्छ, दायित्व बनिन्छ, हामीले पनि कारवाही गर्नुपर्ने हुन्छ। त्यसैले गर्दा आज हामी यसरी सामाजिक सञ्जालमा उपस्थित भएका छौँ। अध्यक्ष श्रीमान विमल गुरुङ पार्टीको एउटा अध्यक्ष मात्र नभएर जति पनि हामी गोर्खे सन्तानहरू छ, गोर्खे सन्तानहरूको एउटा आशा हो। उहाँहरूले विगतमा धेरै, विगतमा मात्र भन्दैन, अहिले पनि बिमार आमार हुँदाखेरि बिमार भएको मान्छेहरू आउने गर्छन् उहाँको अफिसमा आएर अध्यक्ष मलाई यस्तो परेको छ भन्दाखेरि 5,000, 10,000, 15,000 उहाँले आफ्नो क्षमता अनुसार दिएर पठाउने गर्छन्। उहाँले कसैको दुःख अनदेखा गरेका छैनन् अहिलेसम्म। जति उहाँले सक्नुहुन्छ त्यो हदसम्म उहाँले काम गरेर आएका छन्। तर आज राजनीतिको चपेटमा परेर हो त्यो केही युवाहरू आज राजनीतिको त्यो देखाइमा हो, त्यो देखाइमा हिँडेर आज जुन प्रकारले दोषाउने प्रयास गरेको छ त्यसको विरुद्धमा आज हामी यसरी सामाजिक सञ्जालमा आएका छौँ। सुन्नुमा आइरहेको छ ती युवाहरूले एउटा नम्बर निकालेको छ विमल गुरुङको नाममा। त्यो नम्बरबाट कल गरेर सिलगढी सिक्किम भयो, सिलगढीका डक्टरहरूलाई हामी यस्तो यस्तो मान्छे हो, यस्तो मान्छे बोल्दैछु, तपाईँले मलाई यो नम्बरमा पैसा हालिदिनुपर्छ भन्दै उहाँहरूले भनिरहेका छन्। दक्षता तपाईँहरूलाई म देखाउन चाहन्छु। यसरी कसैले 10,500 हालिदिएको छ, कसैले 11,000 हालिदिएको छ, फेरि कसैले 11,000 हालिदिएको छ। अध्यक्ष महोदय सम्मानीय व्यक्ति हो, उहाँहरूलाई पनि लाग्छ होला डक्टरहरू जो एउटा प्रोफेसनलमा भगवान्को दोस्रो दर्जामा दिने गर्छौँ हामीले, उहाँहरू सोझा हुन्छन् होला, कतै हाम्रो अध्यक्षलाई साह्रो पो पऱ्यो कि भन्ने सम्झना स्वरूप उहाँहरूले हालिदिनु भयो होला। तर ज्यादै हुँदाखेरि उहाँहरूले हामीलाई सम्पूर्ण विवरण देखाएपछि आज सामाजिक सञ्जालमा यसरी सम्पूर्ण विवरणलाई लिएर हामी उपस्थित भएका छौँ। जो जुनै पनि व्यक्तिहरू होस्, उहाँलाई हामी आज यो सामाजिक सञ्जालबाट भन्न चाहन्छौँ, हेर्नुहोस्, गोर्खा जनमुक्ति मोर्चाको जातिप्रतिको मायालाई तपाईँहरूले हेप्ने कोसिस नगर्नुहोस्। हामी पनि छोराहरू हौँ, हामी पनि तपाईँहरूको कुन हदसम्म तपाईँहरूको कारवाही गर्न सक्छौँ, हाम्रोमा क्षमता छ। तर हेर्नुहोस्, हाम्रो आफ्नै मान्छेलाई हामीले कहिले पनि औँलाएनौँ, तर आज बाध्य पर्यो, किनभने हाम्रो अध्यक्षमाथि आरोप आएको छ। आरोप त भन्दैनौँ, तपाईँले कार्य गर्नुभएको छ, उहाँलाई नराम्रो बनाउने कार्य जुन तपाईँहरूले गर्नुभएको छ त्यसको हामी खण्डन गर्दै, विरोध गर्दै हामी आज सम्पूर्ण जुन विवरणहरू हाम्रो हातमा परेको छ, जुन भोइस मेसेजहरू हाम्रो हातमा परेको छ, त्यो सबै थोकलाई लिएर क्राइम अफिसमा हामी जाँदैछौँ। जहाँनिर यसको राम्रोसँगले टेरकार गरिकन, हेरचाह गरिकन उहाँले कार्य गर्नुहुनेछ। र प्रशासनलाई हामी विशेष निवेदन गर्न चाहन्छौँ, हेर्नुहोस्, बरु अहिलेको जमानामा मान्छे मारे त्यति पाप लाग्दैन होला, तर कसैको स्वाभिमान, कसैको रूपलाई बिगार्ने जुन प्रयास गर्छ त्यसमा ठुलो प्रश्न हुने गर्छ। त्यसले गर्दाखेरि प्रशासनलाई भन्न चाहन्छौँ, हेर्नुहोस्, कसैमाथि लगाएको यो दोषहरू, यो आरोपहरू छ, त्यसको तपाईँहरूले विचार गर्दै यो जो गर्ने यो युवाहरू छ, यो केटाहरू छ, त्यसलाई कडाभन्दा कडा सजाय प्रशासनले दिएको हुनुपर्छ भन्ने हामी माग लिएर आज उपस्थित भएका छौँ। मागको साथसाथमा हामीले जुन कम्प्लेन थानामा पनि दिइसकेका छौँ अगावै नै, र आज चाहिँ हामी साइबर क्राइममा अफिसमा पनि जाँदैछौँ, किनभने उहाँहरूले सहजै यो कार्य गरेर यसको पूर्ण विवरण र जो गल्ती गरेको छ त्यो व्यक्तिलाई सजाय दिनुमा उहाँले पनि धेरै काम गर्नुहुन्छ भन्ने आशाले हामी आज फेरि यसरी सामाजिक सञ्जालमा उपस्थित हुनु बाध्य पर्यो। त्यसैले गर्दाखेरि जति पनि रहेका हाम्रा दार्जिलिङ, कालिम्पोङ, खरसाङ, सिलगढी, तराई, डुवर्स भए छिमेकी राज्यका हाम्रा जति पनि बिजनेसम्यानहरू हुनुहुन्छ, सिक्किमका हाम्रा डक्टरहरू हुनुहुन्छ, सिलगढी चारैपट्टि कहीँ पनि तपाईँहरूकोमा यसरी विमल गुरुङ अफिसियलको तर्फबाट फोन आएर हामीलाई पैसा दिनुहोस्, म विमल गुरुङ बोल्दैछु भनेर तपाईँकोमा फोन आएर पैसा माग्छ भनेदेखिलाई सहजै तपाईँले आफ्नै नजदिकै थानामा गएर कम्प्लेन गर्न सक्नुहुनेछ। किनभने अध्यक्ष महोदयले कहिले पनि बरु दिने काम गरेको छ, यसरी चोरी चपेटा गरेर यसरी पैसा माग्ने काम गरेको छैन। हामी बताउन चाहन्छौँ जति पनि भएको यो गल्तीहरू छ, यो गल्तीको हामी खोजी गर्दैछौँ, गर्ने पनि छौँ र जसले गल्ती गरेको छ त्यसलाई सजाय पनि दिनेछौँ। तर जनसाधारणलाई हामी विशेष निवेदन गर्न चाहन्छौँ, तपाईँहरू सचेत बसिदिनु होला। यो कुनै यस्तो नम्बरबाट तपाईँकोमा कल आएपछि तपाईँलाई पैसा माग्यो भने तपाईँले सहजै आफ्नो नजदिकको थानामा गएर कम्प्लेन गर्न सक्नुहुनेछ। यति भन्दै आज हजुरहरूबाट म बिदा लिन चाहन्छु। म लगायत हाम्रो दिपेन देवानज्यूलाई पनि बिदा दिँदछु। जय गोर्खा, जय गोर्खाल्यान्ड।